म नास्तिक हुँ जस्तो लाग्छ, मलाई न ईश्वरप्रति प्रेम छ, न मेरो हृदय नै कमलो छ जस्तो लाग्छ, के म भक्त बन्न सक्छु? भक्तिले तपाईँ आस्तिक हो कि नास्तिक हो हेर्दैन, यो दुईटै मनका रोग हुन् यिनीहरू। म नास्तिक हुँ जस्तो लाग्छ, तपाईँ ठिक प्रकारको नास्तिक हुनुहोस्, मात्र आफूभित्रको प्रेमलाई जगाउनुहोस्। किनभने यति एउटा कुरा त थाहा भयो कि प्रेम त छ, कसै न कसैप्रति केही न केही प्रति प्रेम त छ, त्यही प्रेमलाई जगाउनुहोस्। आस्तिक नास्तिक केही पनि नभन्नुहोस्, केही आवश्यकै छैन। त्यही प्रेमलाई जगाउनु भयो भने आफै त्यो प्रेम जाग्न थाल्छ। बस एउटा काम गर्नुहोस्, मजाले ध्यान गर्नुहोस्। ध्यान बाहेक प्रेम जगाउने गतिलो तरिका अर्को छैन। खुब खुलेर ध्यान गर्नुहोस्, मोजका साथ जीवन बाँच्नुहोस्, सत्यमा स्थित रहेर। छोडिदिनु सारा पाखण्ड। कसैले भन्लान् कि फलानु मन्दिरमा गयो भने यस्तो प्रकारको भाग्य खुल्छ, कसैले भन्लान् फलानु व्यक्तिलाई भेट्यो भने यस्तो हुन्छ, छोडिदिनुहोस् यी जम्मै। तपाईँ भित्र जे लाग्छ त्यही गर्नुहोस्। आफूप्रति इमान्दार बन्नुहोस्। अरूप्रति इमान्दार बन्नुभन्दा पहिले आफूप्रति इमान्दार बन्नुपर्छ। पुरै इमान्दार। नास्तिकता छ, नास्तिकतामा रमाउनुहोस्, तर पुरै नास्तिक बन्नुहोस्। तर यहाँ त नास्तिकहरूको समस्या छ, जसले आफूलाई नास्तिक भन्छन् वा वैज्ञानिक बुद्धिको भन्छन् वा तार्किक भन्छन् वा महासाम्यवादी भन्छन्। हाच्छिउँ आयो भने बाटो फेरि फर्किन्छन्, बिरालोले बाटो काट्यो भने फेरि फर्किन्छन्। यो त पाखण्डी हो। यो नास्तिक त भेट्ने गाह्रो छ, कहाँ भेटिन्छ नास्तिक? यो त कमजोर आस्तिकलाई नै नास्तिक भनियो। आस्तिक पनि त्यत्तिकै कमजोर छ। फेरि कसैले आएर भनिदियो कि तेरो ईश्वर दुई पैसाको, तेरो गुरु दुई पैसाको, झगडा गर्न तयार हुन्छ। हेर्नुहोस् त कति धेरै धर्मको नाममा युद्ध हुन्छ। यी कमजोर आस्तिकहरूले मात्र युद्ध गर्न सक्छ। त्यो यो बाटो होइन। मलाई न ईश्वर प्रेम छ, न मेरो हृदय कमल छ जस्तो लाग्छ, के म भक्त बन्न सक्छु? हरेक व्यक्ति भक्त बन्न सक्छ। हरेक व्यक्तिभित्र भक्तिको कच्चा पदार्थ छ। कोही छैन त्यस्तो जो भक्त बन्न नसकोस्। अरू केही बनोस् नबनोस्, लखपति, करोडपति, अरबपति, सडकपति, कुनै पत्नीको पति वा अरू केही पति बनोस् चाहे नबनोस्, राम्रो नराम्रो बनोस् चाहे नबनोस्, इज्जत भएको नभएको केही बनोस् या नबनोस्, भक्ति हरेकको लागि उपलब्ध छ। भक्त हरेक व्यक्ति बन्न सक्छ। किनभने यो बिउ हामीले जन्मिँदै लिएर आएका छौँ। त्यो बच्चा हेर्नुहोस् त, सानो सानो कुरासँग कसरी प्रेममा पर्छ। सानो बच्चा जसलाई बार बार देख्यो आमा हो भन्ने बुझिहाल्छ, सबैभन्दा बढी जसलाई देख्यो, जे कुरा देख्यो त्यही कुरा चाहिन्छ उसलाई, राम्रो नराम्रो उसलाई मतलबै छैन। सानो बच्चा हिँडिरहेको सर्पलाई समातिदिन्छ, चाहियो उसलाई, किन? हृदयमा प्रेम छ, जे देख्यो त्यसैप्रति प्रेम छ। भक्ति हामी जन्मिँदै लिएर आएका छौँ, प्रेम हामी जन्मिँदै लिएर आएका छौँ। भावना हाम्रो जन्मजात गुण हो, अरू ज्ञानका चक्कर इत्यादि पछि आएका हुन्। त्यसकारणले भक्ति मूल हो। आफ्नो न नाम, न थर, न जात, न माला, न टीका, न वस्त्र केही फेर्नु पर्दैन, न धर्म, न सम्प्रदाय, केही फेर्नु पर्दैन भक्तिको लागि। बस आफ्नो मन फेर्नुहोस्, यो मनलाई प्रेमल बनाउनुहोस्।
हृदय अहिले कोमल छैन, कोमल बन्छ, उपाय नै छैन कोमल नबनिकन। हृदयको स्वभाव हो कि त्यो कोमल बन्छ। अलि भित्र छ त्यो कोमलता, बाहिर अलि साह्रो छ। हुन्छ नि आत्मगुफाको बाहिरी कम्प क्षेत्र र भित्रको अकम्प क्षेत्र, बाहिर अलि साह्रोपन छ, केही छैन, बस त्यहीँबाट प्रारम्भ गर्नुहोस्। यही कुरा अरूलाई नि भन्नुहोस्, म बडो रुखो छु, मलाई माफ गर्नु होला है भन्नुहोस् साथीभाइको माझमा। तिमी गल्ती छौ भनेर किन भन्नुहुन्छ अरूलाई? मेरो बोली नमिठो छ, म रुखो छु, गल्ती त मेरै होला भनेर माफी माग्नुहोस् बार बार। अरूसँग पनि विनम्रता आफै जन्मिन्छ नि। गुरुसँग मात्रै किन यो वक्तव्य, अरूसँग यो वक्तव्य गर्न सकिन्छ सकिँदैन? यही वक्तव्य अरूतिर पनि फर्कायो भने हृदयमा असङ्ख्य प्रेम जन्मिन्छ, अथाह प्रेम जन्मिन थालिहाल्छ, भक्तिको महासागर उर्लेर आउँछ। अर्को प्रश्न छ, भक्ति आधुनिक युगका लागि पनि हो कि आदिम युगका लागि मात्र हो? यस्तो लाग्छ कि भक्तहरू कुनै पुरानो दिनका मान्छे होलान्, कुनै मीराबाई, कुनै नारद, कुनै शाण्डिल्य, कुनै चैतन्य महाप्रभु, कुनै ईसा मसीह, यो अलग लोकका हुन् जस्तो लाग्छ। र आधुनिक युगमा त भक्ति इत्यादिको काम छैन जस्तो लाग्छ हामीलाई। भक्तको नाम सुन्ने बित्तिकै यो बडो पाखण्डी छन् कि वा यिनीहरू अरू केही कुराले बनेका छन् कि छुट्टै ग्रहबाट आएका हुन् कि जस्तो लाग्छ। त्यो मेरो अहङ्कार बाहेक केही पनि होइन। यी चैतन्य महाप्रभु, यी मीराबाई, यी मेरा भविष्य हुन्। यी शाण्डिल्य, यी गर्गाचार्य, यी हनुमान, यी विभीषण, यी मेरा भविष्य हुन्। यी व्यक्तिभित्रको प्रेम सम्भावना रहेन, साकार बन्यो। म भित्रको प्रेम सम्भावना मात्रै छ, बीज रूपमा मात्रै छ, साकार बनेको छैन है भन्ने मात्रै बुझिन्छ। र आजको युगमा सबैभन्दा बढी भक्ति चाहिएको छ, किनभने ज्ञानले थिचिएर मान्छे मर्न आँटेका छन् यहाँ। अब अरू ज्ञान अध्यात्ममा अरू ज्ञान चाहिँदैन, बन्द गर्नुहोस् अरू ज्ञान अध्यात्ममा। बस नाच्नुहोस्, गाउनुहोस्, प्रेम गर्नुहोस्, प्रेममा पर्नुहोस्, कुकुरसँग बिरालोसँग प्रेममा पर्नुहोस्, पर्न चाहिँ पर्नुहोस्, नबच्नुहोस् प्रेमबाट। प्रेम बन्न दिनुहोस्, प्रेम पर्न दिनुहोस्। र आजको युगमा जुन तनाव छ, जुन चिन्ता छ, अशान्ति छ, आतङ्क छ, यसको एकमात्र समाधान ज्ञान होइन, भक्ति हो, प्रेम हो। प्रेमले भरिएका व्यक्ति भयो भने यो पृथ्वी कस्तो होला भन्नुहोस् त? यही होइन वैकुण्ठ, यही होइन गोलोक। बस प्रेमले भरिएका व्यक्ति बन्नुपर्छ। अरू बनुन् कि नबनुन्, म चाहिँ बनेर अगाडि बढ्नुपर्छ। यति मात्रै म गरेँ भने यो युगलाई परम प्रेमको युग बनाउन सक्छु। प्रेमको युग मात्रै होइन, सबै प्रकारका आतङ्क, हत्या, हिंसा, झन्झट, पीडाबाट मुक्त युगको हामी निर्माण गर्न सक्छौँ।